हामीलाई परमात्माले सुन्नको लागि दुई कान दिनुभएको छ, बोल्नको लागि कतिवटा मुख एउटा मात्र दिनुभएको छैन। बोले राधे राधे, कम बोल्नु, तर बोलेको जुन शब्द छ त्यसले हामीलाई के होस्, अरूको उद्धार होस्, अरूलाई लाभ होस्। यति बोल्छौँ कि कुनै न अर्थ छ न कसैलाई सुन्दा आनन्द आउँछ, त्यो किन बोल्नु होइन? त्योभन्दा बेहतर थोरै बोल्नु, मिठो बोल्नु, सबैलाई उद्धार हुने वाणी बोल्नु। त्यसकारणले यदि हामीलाई सुख प्राप्त गर्नु छ भने, आनन्द प्राप्त गर्नु छ भने त्यो खोजेर होइन। एक दृष्टान्त आउँछ। एकजना व्यक्ति ट्रेनमा हिँडिरहेको थियो। त्यो हिँड्दा हिँड्दा उसले बाहिर हेरिरहँदाखेरि त्यो बाहिर झ्यालबाट बाहिर हेर्दा उसको आँखामा एउटा धुलो पस्यो। त्यो हुन त सानो छ नि होइन, थोरै त धुलो छिरेको हुन्छ, त्यसले हामीलाई त्यो आँखामा के हुन्छ, पीडा हुन्छ। उसले त्यो निकाल्ने कोसिस गरेन, त्यसलाई मोलिराख्यो, आँखालाई मिचिराख्यो। मिच्दा पनि त्यो दर्द झन् के भयो, बढ्दै गयो, त्यो निस्किएन। मिचेको कारणले झन् धेरै त्यसमा कष्ट भयो। केही गरेर पनि त्यो पीडा कम भएन उसलाई। ट्रेनमा बसेर जाँदा जाँदा अन्तिममा घरमा पुग्यो अनि आमाको पासमा गएर भन्यो, आमा मेरो आँखामा धुलो पसेको छ, निकालिदिनुहोस् न भनेर ती व्यक्तिले भने। अनि आमाले नरम कपडाले त्यसलाई भिजाएर आँखामा त्यो धुलो जुन छ त्यो निकालिदियो। त्यो निकाले पश्चात, त्यो धुलो निस्किए पश्चात के भयो, त्यो व्यक्तिलाई बहुत शान्ति भयो, आनन्द आयो। त्यो किन? त्यो निकालिसकेको कारणले। तर उसले विचार गर्न सकेन, उसले निकाल्ने तरिका जानेन कि त्यो धुलो पहिला नै उसले आरामले निकालेको भए उसलाई बाटोभरि त्यो पीडा हुँदैन थियो नि त। तर नजानिएको कारणले उसले के गर्नु पर्यो, त्यो पीडा बाटोभरि खप्दै आउनु पर्यो। त्यस्तै नै संसारमा पनि हामीलाई लाग्छ कि बहुत ठुलो दुःख कष्ट आइरहेको छ, तर यो केही होइन, एउटा सानो धुलो सम्मानको यो एउटा के हो, दुःख थियो, त्यसलाई निकालेर फ्याँक्नै जानेनौँ अनि दिनरात त्यसलाई खोटालिरहेपछि हामीलाई पिर नभए, हामीलाई दुःख नआए, हामीलाई कष्ट नआए के हुन्छ त? त्यो जति हामीले मोल्दछौँ, जति त्यसलाई हामीले भित्र राखिराख्छौँ, त्यति नै त्यसले हामीलाई के गर्छ, दुःख दिइरहन्छ, कष्ट दिइरहन्छ। त्यही पऱ्यो भने घाउ पनि हुन्छ, त्यही पऱ्यो भने त्यो आँखाले देख्न पनि नसक्ने अवस्था आउँछ। त्यसले झन् के गर्छ, धेरै पीडा दिइरहन्छ। जीवनमा मनमा कुनै प्रकारको शङ्का छ भने, कुनै प्रकारको डर छ भने, कुनै प्रकारको नकारात्मक चिज हामीभित्र सानो मात्र हो, न्यु मात्र हो, त्यसलाई हामीले के गर्छौँ, त्यसमै चिन्तन गरिराख्छौँ, त्यसैलाई याद गरिराख्छौँ, त्यसलाई निकालेर फ्याँक्ने कोसिस चाहिँ गर्दैनौँ, त्यसलाई भित्र राखेर के गर्छौँ, खोतालिराख्छौँ। त्यसलाई निकालेर नफ्याँकेसम्म कहाँ आनन्द आउँछ? भित्रको चिन्तालाई नफ्याँकिएसम्म, भित्रको पीडालाई नफ्याँकिएसम्म, यो माया मोहलाई नछोडेसम्म, नफ्याँकिएसम्म आनन्द कहाँबाट मिल्छ? त्यो सानो एउटा धुलोलाई निकालेपछि जुन आनन्द मिल्छ, जुन शीतल मिल्छ, फेरि त्यो आँखाले राम्रोसँग हेर्न सकिन्छ। त्यसै गरी माया मोहसँग हामीले त्यागेर, त्यसलाई छोडेर हामीले परमात्माको भजन भक्ति सत्सङ्ग गऱ्यो भने त्यहाँ बहुत आनन्द छ। त्यो धुलो जुन छ, त्यो घाउ जुन बनिएको छ, त्यो फेरि के हुन्छ, भरिँदै जान्छ। त्यसै गरी हरिनामको कीर्तन गर्दै गयो भने हामीलाई बहुत आनन्द मिल्छ, बहुत शान्ति मिल्छ, बहुत सुख मिल्छ। हामीले सत्सङ्गमा आएपछि शान्ति मिल्छ भन्नुको कारण त्यही हो, जीवनमा बहुत धुलो जमिएको छ। घरमा फोहोर भयो भने चाहे त्यो जतिसुकै राम्रो घर किन नहोस्, 2-3 दिन त्यसलाई साफ गरिएन भने के हुन्छ, मैला आउँछ नि त। कहाँबाट आउँछ थाहा छैन, कसरी आउँछ थाहा छैन। त्यो घरको जति सफा गरे पनि 2-3 दिन साफ गरेन भने गन्दगी आएर बसिहाल्छ। त्यस्तै नै भक्ति सत्सङ्ग भनेको पनि नित्य निरन्तर गरिएन भने कुन बेलामा यो गन्ध हुन्छ थाहा छैन, कुन बेलामा यो माया मोह आएर प्रवेश गर्छ अनि हामीभित्र पुरा गन्दगी फैलिरहन्छ, त्यो थाहा नै हुँदैन। समय समयमा त्यो घरलाई साफ गर्नुपर्छ, विचार गरिराख्नुपर्छ, सम्झिराख्नुपर्छ।
या त आफूले गर्न सकेन भने अरूलाई भए पनि लगाइराख्नुपर्छ त्यो घरको सुन्दरता बनाउनको लागि। भने यो हृदयको घरलाई साफ गर्ने चाहिँ कहिले त, कसरी गर्ने त, कहाँ गएर गर्ने, कहिले समय मिलाउने? यसलाई साफ गर्नको लागि समय मिलाएन भने यो त दुर्गन्धित हुँदै जान्छ। शरीर हो, यो हमेसा फुल जस्तो बनिरहँदैन, यसलाई पनि गोडमेल गरिराख्नुपर्छ, सरसफाइ गरिराख्नुपर्छ। फुललाई एक दिन पानी हालेन भने, 4-5 दिनमा गोडमेल गरिएन भने, मल जल हालेन भने त्यो फुल कहिले पनि फक्रिन सक्दैन। त्यस्तै हो हाम्रो जीवनमा पनि यदि सत्सङ्ग भजन कीर्तन भइरहेन भने, हामीले जप ध्यान गरिराखेनौँ भने, पूजापाठ गरिराखेनौँ भने, गुरुको ज्ञान लिइराखेनौँ भने, सत्सङ्ग गरिराखेनौँ भने यहाँ बहुत मैला भरिनेछ, जसले हाम्रो जीवनमा हमेसा दुःख मात्र दिन्छ। यो मन पनि त घर हो, यो शरीर पनि त घर हो, यसलाई पनि त साफ गर्नुपर्छ। प्रेमले भनिदिनुहोस्, कृष्ण कन्हैया लाल की, श्री राधा रानी सरकार की।
जय हो, जय हो।
जीवनमा चाहे संसारको काममा मात्र व्यस्त भएर मुक्ति पाइँदैन, आनन्द पाइँदैन। यदि आनन्दै पाउनु छ भने, घरमा शान्ति नै ल्याउनु छ भने यसलाई पनि हामीले साफ सफाइ गरिराख्नुपर्छ, अनि बल्ल हामीलाई शान्ति मिल्छ। भले यहाँ शास्त्रमा पनि बताइएको छ, हामीले मुक्ति प्राप्त गर्नको लागि स्वयं आफैले गर्नुपर्छ। ऋण त बरु छोराले तिरिदिएला, छोरीले तिरिदिएला, तर जुन जीवन छ नि, यो जीवनलाई सुधार्नको लागि चाहिँ आफै खट्नुपर्छ। मुक्ति प्राप्त गर्नको लागि आफै लड्नुपर्छ, आफै जुट्नुपर्छ, आफै सङ्घर्ष गर्नुपर्छ, आफैले नै बाटो खोज्नुपर्छ। त्यो छोरा छोरीले गरेर हुँदैन, त्यो परिवारले गरेर हुँदैन, त्यो समाजले गरेर हुँदैन। त्यसको लागि हामी स्वयं आफै खट्नुपर्छ, आफै अभ्यास गर्नुपर्छ, आफै तर्पिनुपर्छ, आफै हरिनामको कीर्तनमा लागिराख्नुपर्छ। अनि बल्ल बल्ल हामीलाई के मिल्छ? आनन्द मिल्छ। र आज हामीले यहाँ आएर सत्सङ्गको माध्यमले त्यो बाटो पाएका छौँ, त्यो मार्ग पाएका छौँ। अनि हामीले त्यो परमात्माको ज्ञानलाई लिएर, त्यो गुरुको ज्ञानलाई लिएर, त्यो गुरुको हात पक्रिएर अगाडि बढ्न सक्यौँ भने यो घनघोर जङ्गलबाट हामी मुक्त भएर हामीलाई एउटा धाम मिल्नेछ, हामीलाई एउटा घर मिल्नेछ, जुनको हामी खोजिरहेका छौँ। जहाँ पुगे पश्चात हामीलाई फेरि त्यो संसारको जङ्गलमा यो संसारमा आउनु पर्दैन, फस्नु पर्दैन, त्यो दुःखमा बस्नु पर्दैन, किनकि आफ्नो घरमा भनेको बहुत सुख मिल्छ, शान्ति मिल्छ, आनन्द मिल्छ। त्यहाँ पुगेपछि कसैको पनि भय हुँदैन। आफ्नो घर भए पश्चात न जीव जानवरको भय हुन्छ, न पशु प्राणीको भय हुन्छ, न कोही आउला भन्ने भय हुन्छ। त्यहाँ हामी सुरक्षित रहन्छौँ। त्यहाँ पुगेपछि अब फेरि जङ्गल गइन्छ? गइँदैन। बोले कृष्ण कन्हैया लाल की, राधा रमन लाल की, भक्तवत्सल भगवान की। थाहा छैन हामीलाई परमात्माले कुन दृष्टिले हेर्नुभयो, कुन रूपले हामीलाई निहार्नुभयो। आज उहाँको कृपाले हामी योग्य थिएनौँ, तर योग्य बनाइदिनु भयो। हामीमा बहुत अवगुण छ, हामीमा बहुत नराम्रा भावनाहरू छन्, तर पनि उहाँको कृपा दृष्टि पर्यो र हामीलाई यति ठुलो अवसर प्राप्त गरिदिनु भयो, प्रदान गरिदिनु भयो। उहाँ बहुत दयालु हुनुहुन्छ। संसारको व्यक्तिलाई स्वार्थ चाहिन्छ, तर परमात्मा निस्वार्थ भावले हामीलाई हर पल कृपा गरिराख्नु भएको छ। हामी भुलिरहन्छौँ, परमात्मा सम्झाइराख्नुहुन्छ, याद दिलाइराख्नुहुन्छ, परमात्माले झकझकाइराख्नुहुन्छ। हामी एकछिन हो भनेर सत्य मानेर यो वचनलाई सुन्छौँ, सुन्दाखेरि के गर्छौँ? रुन्छौँ पनि, हाँस्छौँ पनि, सुनिन्जेल हो जस्तो पनि लाग्छ, त्यो कथामा र बसुन्जेल त्यो रस पनि आउँछ, प्रेम पनि आउँछ, भक्ति पनि जागरुक हुन्छ। तर जब यहाँबाट निस्किन्छ फेरि त्यही संसार, त्यही दुनियाँ, त्यही दुःख। त्यसैले यो सत्सङ्गलाई हामीले ग्रहण गर्ने हो। यसलाई यहीँ छोडेर गयो भने फेरि त्यही दुःखालयमै पुगिन्छ, त्यहाँ सुखको अनुभव हुँदैन। यो कृपालाई हामीले अनुभव गरेर, यसलाई दर्शन गरेर हर पल हामीले हृदयमा यो राख्नु पर्यो, यो ज्ञानलाई धारण गर्नु पर्यो। जस प्रकार शरीरमा वस्त्र धारण गर्छौँ, यसलाई सुन्दर बनाउँछौँ, त्यसै प्रकार हामीले यो हृदयलाई पनि सुन्दर बनाउनको लागि ज्ञान रूपी वस्त्रलाई धारण गर्न सक्यौँ भने यो अझ सुन्दर बन्छ, हाम्रो जीवन सफल बन्छ। त्यो पर्दालाई हटाउनु छ हामीले, जुन परब्रह्म परमात्माको हामीले दर्शन गर्न सकिरहेका छैनौँ, यो माया मोह रूपी पर्दाले हामीलाई ढाकिरहेको छ। जबसम्म त्यो माया रूपी पर्दालाई हटाइँदैन तबसम्म परमात्माको दर्शन कसरी हुन्छ?